अहिलेको समयमा दलितमाथि धेरै शोषण र अत्याचार भइरहेको छ। अहिलेको समयमा अहिलेको स्थितिमा दलितमाथि विभिन्न किसिमका दमनहरू, विभिन्न किसिमका शोषणहरू र विभिन्न किसिमका दलितमाथि प्रहारहरू अहिलेको समयमा भइरहेको छ। नेपालमा बसेका दलित समुदाय अथवा दलित जातिमाथि अहिले निकै निकै तरिकाबाट अथवा चारै तरिकाले अहिले प्रहार भइरहेको छ र चारैतिरबाट प्रहार र शोषण र अत्याचार र दलितमाथि अहिले दमन भइरहेको छ र चारैतिर अहिले दलितहरू निकै पीडादायक अवस्थामा छन्, किनभने आफूलाई ठुलो जात भनाउँदाहरूले दलितमाथि अहिले अत्याचार र शोषण गर्न थालेका छन् र दलितमाथि प्रहार गरिरहेका छन्। तर सरकार भने अहिले मौन बसिरहेको अवस्था छ। सरकारले सबै जातिलाई बराबर अधिकार दिने र सबै जातिलाई बराबर न्याय दिने र सबै जातिलाई बराबर हक र अधिकार दिने भनिरहेको थियो, तर अहिले दलितमाथि प्रहार लगातार भइरहँदाखेरि अहिले सरकार पनि मौन रहेको छ। र यो कस्तो किसिमको सरकार हो? किनभने सरकार बन्नुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दलित समुदायप्रति माफी मागेका थिए, तर उनी आज सरकारमा हुँदाखेरि, उनको पार्टी सरकारमा आज हुँदाखेरि उनी भनी मौन छन्। अहिले दलितमाथि निकै प्रहार र हत्या हिंसा दलितमाथि भइरहेको छ र दलितमाथि लगातार आक्रमण भइरहेको छ। केही समय अगाडि, केही दिन अगाडि सिन्धुलीमा पनि 22 वर्षीय एक श्रीकृष्ण विकको हत्या गरिएको छ। श्रीकृष्ण विक एक दलित समुदायका युवा थिए। अन्तर्जातीय प्रेम विवाह गरेकै कारणले गर्दा हिरासतमा उनको मृत्यु भयो। तर अहिले प्रहरीले त्यो मृत्यु कसरी भयो, के कारणले भयो र हत्यारा जुनसुकै भए तापनि कारबाही गर्छौँ भनेर त भन्दैन र त्यो भन्नु छोडेर उनकै हत्यारालाई बचाउने कोसिस गरिरहेको छ। र यो त सामान्य घटना हो र सामान्य प्रकृतिको घटना भनेर पन्चिरहेको अवस्था छ। झन् पुलिस प्रशासनले त चाहे पुलिस प्रशासनबाटै हत्यारा होस्, चाहे जुनसुकै क्षेत्रबाट अथवा जुनसुकै समुदाय अथवा जुनसुकै तरिकाले हत्या हिंसा भएको होस् र त्यस्ता व्यक्तिलाई खोज तलास गरेर कानुनी दायरामा ल्याउनु पर्ने अवस्था हो। तर अहिले प्रहरीले नै हत्यारालाई बचाउनुको निम्ति कोसिस गरिरहेको छ र यो सामान्य प्रकृतिको घटना हो भनेर पन्चिरहेको छ पुलिस प्रशासन। र कुनै व्यक्तिको हत्या हिंसा र मृत्यु हुनु भनेको यो सामान्य कुरा होइन। त्यस कारणले गर्दाखेरि अहिले यो विषयमा सरकार किन मौन छ? दलितमाथि लगातार हत्या हिंसा र अत्याचार बढिरहेको छ र केही समय अगाडि पश्चिमको जिल्लामा पनि एउटा सानो बालकलाई भान्साघरमा पसेको भनेर उनलाई घाइते हुने गरी लगातार कुटिएको छ र त्यो सम्बन्धमा पनि सरकार मौन छ। केही समय अगाडि सामूहिक बलात्कार गरेर निशा विकको हत्या गरियो जङ्गलमा, त्यो विषयमा पनि सरकारले कुनै पनि चासो देखाइरहेको स्थिति थिएन र भइरहेको पनि छैन। यो सरकार कस्तो खालको दलितमाथि हत्या हिंसा र अत्याचार र दमन हुँदाखेरि पनि यो सरकार चुप छ र प्रहरी प्रशासनले मद्दत र सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै प्रहरीहरूले पनि हत्याराहरूलाई बचाउनुको निम्ति विभिन्न किसिमका प्रोपागन्डाहरू रचिरहेको जस्तो देखिन्छ र दलित समुदायमाथि यो धेरै धेरै ठुलो किसिमको अत्याचार र दमन हो। र दलित समुदायबाट सांसद बनेका खगेन्द्र सुनार र रिमा विश्वकर्माले आवाज उठाउँदा समेत, किनभने मृत्यु भएको छ, मृत्युको पीडा निकै ठुलो छ र कसैको ज्यान गएको छ, त्यसमा आवाज उठाउनु र न्यायको निम्ति सङ्घर्ष गर्नु भनेको धेरै राम्रो कुरा हो। तर न्यायको निम्ति सङ्घर्षमा उत्रेकाहरूलाई पनि दबाउनुको निम्ति पुलिस प्रशासन र खराब पत्रकारहरू त्यसमा लागेका छन्, किनभने मृत्यु भएको छ, त्यसले न्याय पाउनुपर्छ जस्तो तरिकाबाट जुनसुकै व्यक्ति भए तापनि। तर यसमा भने प्रशासन र केही मिडियाकर्मीहरूको लापरवाही देखेको छ र सरकार त नाचार नै बनिरहेको छ र दलित प्रति धेरै नै भेदभाव गरिरहेको अवस्था छ। र अहिले सबै नेपालका दलितहरू एकजुट भएर सरकार विरुद्धमा आन्दोलन गर्न आवश्यक छ र एकजुट भएर यो कुशासन अथवा कुरीतिप्रति आन्दोलन गर्न आवश्यक छ। किनभने 21औं शताब्दीमा पनि यस्तो भेदभाव र छुवाछुत गर्नु भनेको यो धेरै ठुलो अपराध हो र सरकारले यो दण्डनीय अपराध भने तापनि यो न्यूनीकरण भएको छैन र सरकार र प्रशासन पक्षबाट यसको मिलेमत्वमा मद्दत र सहयोग मिल्ने गरेको जस्तो गन्ध सुनिन्छ र अनुभूति हुन्छ। त्यस कारणले गर्दाखेरि सबै दलित समुदायहरू एकजुट भएर यसमा लड्नुको निम्ति आवश्यक छ। ईश्वरले पनि सबैलाई बराबरी सृष्टि गरेका हुन्, तर मानिस जातिले नै संसारमा जन्म लिइसकेपछि जात भात भनेर छुट्याएको हुन्। त्यस कारणले गर्दाखेरि यो कुप्रथाको अन्त्य चाँडै नै हुनुपर्छ, किनभने दलितमाथि यसरी प्रहार, हत्या, हिंसा, बलात्कार जस्ता गतिविधि घटनाहरू अहिले दिनदिन बढिरहेको छ। सरकारले चासो लिनुपर्छ। चासो नलिएको खण्डमा एकजुट भएर यसको ठुलो सङ्घर्ष गर्न आवश्यक छ।